सरकारले दिने सेवा सुविधा नागरिकले सजिलै पाउन् भनेर नयाँ संविधानले गाउँ अनि नगर तहसम्मै सरकार, संसद अनि अदालतको व्यवस्था गरेको छ। पहिलेका गाउँ विकास समिति नगरपालिका भन्दा अहिले नयाँ संविधानले व्यवस्था गरे अनुसारको गाउँपालिका अनि नगरपालिकाको काम के कति तरिकाले फरक छ अनि स्थानीय तह हुन्छ चाहिँ कस्तो त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। वैशाख 31 मा हुने भनिएको चुनावका लागि अब जम्मा 6 हप्ता मात्रै बाँकी छ। यसै सन्दर्भमा हामीले नागरिकले पाउने सेवा सुविधा पहिलेको गाउँ विकास समिति अनि नगरपालिका भन्दा गाउँपालिका र नगरपालिका भएपछि के कति हिसाबले फरक हुन्छ भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ निर्वाचन आयुक्त इला शर्मा, त्यसैगरी नेपाली कांग्रेसका नेता एनपी साउद अनि नेकपा एमालेका नेता राजेन्द्र प्रसाद पाण्डे। म कार्यक्रमको सुरुवात सहभागीहरूबाट गर्न चाहन्छु। हामीसँग 65 जना सहभागीहरू हुनुहुन्छ। तपाईँहरूमध्ये कतिजना अबको स्थानीय तहको चुनावमा भोट हाल्ने तयारीमा हुनुहुन्छ? कृपया हात उठाइदिनु होला। आधा आधा पनि उठेन। पहिला हात उठाउनेहरूबाट म कुरा सुन्छु, तपाईँहरू किन चुनावमा भोट हाल्न खोज्दै हुनुहुन्छ? त्यहाँ तपाईँको कुरा सुन्छु ल म तेस्रो लहरमा। ल,
20 वर्षको अन्तरमा यो फेरि यो चुनाव स्थानीय तहमा चुनाव भइरहेको छ। भोट मत खसाल्नु जरुरी छ र महत्त्वपूर्ण छ र एउटा मत भनेको एउटा आवाज हो, त्यसैले हामीले मत खसाल्नुपर्छ। धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ निटाशी र म हुम्लाबाट।
तपाईँ पहिलोचोटि भोट हाल्दै हो?
म भर्खरै।
ए हजुर, हस्, धेरै धन्यवाद टासी तपाईँलाई।
धन्यवाद।
म अब हात नउठाउने सहभागीहरूको कुरा सुन्छु। त्यहाँ पछाडि तपाईँको लिएँ ल मैले। हजुर, कोट लगाउने सहभागी,
म सरोज थापा मगर, घर रामेछाप।
तपाईँले भोट हाल्ने कि नहाल्ने भन्दा हात उठाउनु भएन, किन होला?
आज चाहिँ नि विभेदकारी संविधान र सबैलाई नसमेटेको संविधान भन्दै चाहिँ नि आधीभन्दा लगभग 60% 70% जनताहरूले आन्दोलन गरिरहेका छन् र पनि यो संविधान बनाउने, निर्वाचन गर्ने, यस्तै गरी कसैले नसमेटिकन चाहिँ निर्वाचन गर्ने हो भने हामी कसरी चाहिँ यो के भन्छ निर्वाचनमा सहभागी हुन सक्छौँ, हैन?
को समेटिएन जस्तो लागेको छ तपाईँलाई?
जस्तै आदिवासी जनजाति लगायत पिछडिएका वर्ग, पिछडिएका जातिहरू समेटिएन र उनीहरूको अधिकार, उनीहरूको माग चाहिँ पुरा गर्न सकिएन। त्यसो हुँदाखेरि हामी निर्वाचनमा सहभागी हुन सक्दैनौँ। धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद तपाईँको विचारको लागि। म अर्को एउटा पनि प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। मतदाता नामावलीमा कतिजनाको नाम छ यहाँ? अधिकांशको छ। नभएको चाहिँ किन नभएको? किन मतदाता नामावलीमा तपाईँहरूको नाम नराखिएको? तपाईँलाई ल।
अर्पणा खड्का, पर्वतबाट। नेपाली नागरिकता बनाइसकेको थिएन, त्यही भएर।
ए, अनि तपाईँलाई चाहिँ भोट हाल्न चाहिँ मन छ?
छ।
छ।
भर्खर भयो, 1 विक भयो बनाएको, अब अनि नेक्स्ट टाइम।
ए हस्, धन्यवाद तपाईँलाई। इलाजी, अब यो निर्वाचनसँग सम्बन्धित रहेर चाहिँ नागरिकसम्म भोटको, एउटा भोटको महत्त्व कति हुन्छ भनेर बुझाउने त्यो काम पनि तपाईँहरूमै छ होइन? त्यो कसरी काम गरिराख्नु भएको छ तपाईँहरूले?
हामीलाई असाध्यै ठुलो चुनौती छ। सबभन्दा त मैले उहाँ जुन भाइले भोट हाल्दिनँ, बहिष्कार गर्छु भन्नुभयो, त्यहाँ अलिकति केही भन्न मन लाग्यो। लोकतान्त्रिक प्रक्रियामा त विश्वास गर्नुहुन्छ होला। लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने भएपछि निर्वाचनमा भाग लिनुहोस्, संविधानमा संशोधन गर्नुहोस्। प्रक्रियाबाट तपाईँहरूलाई केही लाग्छ भने यो समेटिएन, यहाँ अन्याय भएको छ भने त प्रक्रियाबाट जानुपर्छ। लोकतन्त्रमा त विश्वास गर्नुहुन्छ नि, संविधान नमान्नुहोस् न। निर्वाचन नगरिकन त सरकार परिवर्तन हुँदैनन्, तपाईँहरूको आवाज अगाडि आउँदैन। अनि के छ भने यो स्थानीय सरकार सबैको लागि नयाँ छ, यसको संरचना नयाँ छ, यसको महत्त्व हामीले महत्त्व छ भन्ने बुझेका छौँ। कति कति स्वायत्त छ यो सरकार, अनुसूची 8 हामी कतिले पढेका छौँ, त्यो पढ्नुपर्छ। र यसपालि के छ भने महिलाहरू यसपालि भोट मात्रै हाल्ने होइन कि उम्मेदवार हुनुपर्नेछ, किनभने संविधानमा 40% महिलाको सुनिश्चितता छ वडामा, वार्ड लेभलमा, भने नेतृत्वमा उम्मेदवारीमा 50% चाहिन्छ। नेतृत्व भनेको गाउँ कार्यपालिका, नगर कार्यपालिका र जिल्ला समन्वय समितिमा समेत भनेको तिनै तहमा 50% उम्मेदवारी महिलाको हुनुपर्छ।
यो विषयमा हामी केही समयपछि अझै थप छलफल गर्छौँ। राजेन्द्रजी कहाँ म पुग्न चाहेँ, भोट हालेर के नै हुन्छ र तिनै नेता चुनिने त हुने भन्ने खालको मानसिकता पनि धेरै नागरिकहरूमा छ। उहाँहरूलाई मतदाता शिक्षा भनौँ न, त्यसमा पनि तपाईँहरूको जिम्मेवारी हुन्छ नि होइन?
सबभन्दा पहिले त हामीले लामो लडाइँ लडेर 65 वर्ष पश्चात जनताकै प्रतिनिधिबाट लिखित संविधान जारी गर्यौँ र 19 वर्षदेखि निर्वाचन नभइरहेको अवस्था थियो। 14 वर्षदेखि त प्रतिनिधि खाली थियो। त्यो खाली ठाउँमा जनताले आफ्नो सबभन्दा नजिकबाट जान्ने सरकार भने त्यही हो। देशको प्रधानमन्त्री मन्त्रीहरू भनेको रेडियो र टेलिभिजनमा सुन्ने र देख्ने सरकार हो। गाउँको सरकार भनेको वास्तवमा भन्यो भने हामी अब यसपटक सरकारको निर्वाचन गर्दैछौँ गाउँमा र जसरी हामीले गणतन्त्र ल्यायौँ त्यसको महत्त्व 10% हो भने 90% महत्त्व थप्ने चाहिँ निर्वाचन हो। यो जनताले आफ्नो अधिकार आफैबाट अभ्यास गरेर लिने र आफ्नो प्रतिनिधि आफैले छान्ने, प्रतिनिधि आफै हुने र सम्पूर्ण हक अधिकार त्यहीँबाट स्थापित गर्ने र त्यो केन्द्रको सरकारलाई कुर्नु नपर्ने त्यो टाइपको सरकार हो। हामी रुन पाउने सरकार, दुःख र सुखको बेलामा जति बेर पनि सँगै बस्न पाउने सरकारलाई निर्वाचन गर्न जाँदैछौँ। त्यसैले यो अत्यन्त ठुलो महत्त्वको कुरा हो र
तपाईँ आफै पनि 30 वर्ष अगाडि धादिङको सभापति हुनुहुन्थ्यो। एमालेको स्थानीय निकाय विभाग पनि तपाईँले सम्हाल्नुभयो, त्यसै गरी स्थानीय विकास मन्त्री पनि हुनुभयो। पहिलाको गाउँ विकास समिति नगरपालिका र अहिलेको गाउँपालिका नगरपालिका चाहिँ के कति कारणले भिन्न छन्?
म भन्छु, यहाँ उपस्थित हुनुभएको धेरै भाइ बहिनीहरूभन्दा म सानो उमेरमा जिल्ला सभापति भएको थिएँ। म जम्मा 27 वर्ष टेकेको अवस्थामा म जिल्ला सभापति भएको थिएँ। हुन त मैले धेरै बाहिर बसेर काम गर्नु पाइनँ, मलाई तुरुन्तै पञ्चायती शासन थियो, यहीँ नखु जेलमा ल्याएर थन्क्याउने काम गरेँ। मैले धेरै समय काम गर्नु पाइनँ, तर मलाई त्यो बेलामा मैले सभापतिको कुर्चीमा बसेर गरेको काम, त्यति बेलाको पञ्चायती कानुन, त्यो त्यति बेलाको स्थानीय निकायलाई दिएको अधिकार, मल्टिपार्टी सिस्टम आइसकेपछि हामी आफैले कानुन बनाएर गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समितिलाई दिएको अधिकार र आज आकाश जमिन फरक छ। त्यति बेला केन्द्रले दिएको यो चाहिँ तिमीले प्रयोग गर है भनेर छुट्याइदिएको अधिकारसम्म हुन्थ्यो। आज तपाईँ आफै काम गर्नुहुन्छ। अब तपाईँलाई बताउँ, अहिलेको हिजो निकाय थियो, लोकल बडी भन्थ्यौँ, अहिले सरकार हो। यो सरकार भने के हो?
भनेपछि शब्द मात्र होइन, व्यवहार तह काममा पनि परिवर्तन हुन्छ।
एकदम हो, एकदम एकदम सरकार हो।
हजुर
के कारणले सरकार हुन्छ भन्दा केन्द्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, त्यहाँ सांसद हुन्छन्, कानुन बनाउँछन्, सरकारले त्यो कानुन लागू गर्छ। त्यो कानुन लागू गर्ने बेलामा कहीँ न्याय अन्याय भयो भने अदालत छ, सर्वोच्च अदालत लगायतका अदालत छन्, तिनटै निकाय छ। त्यस्तै निकाय अब गाउँ र नगरमा पनि हुन्छ।
हजुर, हस्।
हो।
म एनपीजी, तपाईँको पार्टीलाई चाहिँ कतिको चुनाव लागेको छ नि?
अब यो हामी त सरकारमै छौँ, चुनावको घोषणा गर्न नै हाम्रो पार्टी पनि त्यसमा संलग्न भएको हुनाले हाम्रो पार्टी परिचालित भइसकेको छ। पार्टीबाट केन्द्रीयबाट समेत मान्छेहरू तपाईँहरू चाहिँ जिल्लाको वस्तुस्थितिलाई दृष्टिगत गरेर चुनावका लागि भोटरसँग पार्टीको रिलेसन राख्ने, पार्टीका कार्यकर्ताहरूलाई उम्मेदवार चयनदेखि लिएर पार्टीका स्थानीय मुद्दाहरू जुन छन् ती मुद्दाहरूमा आफ्नो दृष्टिकोण निर्धारण गर्ने, कार्यक्रम तर्जुमा गर्ने, यी सबै कुराहरूलाई आधार बनाएर हाम्रो पार्टी पूर्णत निर्वाचनमा होमिसकेका छ।
तर अब यही कार्यक्रममा पनि जम्मा 65 जना सहभागीहरू हुनुहुन्छ, आधा आधाको हात उठेको छ भोट हाल्ने र नहाल्नेमा भनेर। यो दुविधा जुन छ नि नागरिकहरूमा, उहाँहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ नेताको हिसाबले?
मलाई लाग्छ कि अब अहिले त चुनावको प्रचार भर्खरै सुरु भइरहेको छ, आधा हात त त्यसै उठिसकेका छन्, आधाभन्दा बढी हातहरू, बाँकी हात पनि हामी चाहिँ वैशाख 31 सम्म उठाउन लगाइहालौँला भन्ने पुरा विश्वास छ। किनभने प्रचार प्रसार सबै कुरा हुन्छ, उम्मेदवारहरू पनि सबै पार्टीहरूको मोबिलाइजेसन हुन्छ। अहिले कता कता चाहिँ यहाँकै त्यो स्टेटमेन्ट सुरु गर्दाखेरि पनि एउटा शब्द देखेर मेरो चाहिँ ध्यानाकर्षण भएको छ। 31 गते हुने भनिएको निर्वाचन भन्ने शब्द राख्नु भएको छ। तपाईँले चाहिँ निर्वाचन आयोग त यहाँ हुनुहुन्छ, हामी पनि चाहिँ जिम्मेवार राजनैतिक पार्टीका मान्छेहरू यहाँ आएका छौँ। हामी तपाईँलाई पनि ढुक्क पार्न चाहन्छौँ कि 31 गते हुने निर्वाचनमा भनिदिनुहोस्।
धन्यवाद, धन्यवाद त्यसको लागि। हस्, निकै धेरै सहभागीहरू तपाईँहरूले केही भन्न खोज्नु भएको जस्तो छ। अहिले चाहिँ म केही भन्छु ल। हामीले साझा सवालको फेसबुक पेजमा स्थानीय निर्वाचनसँग सम्बन्धित केही प्रश्नहरू सोधेका थियौँ। अहिले पनि यहाँ म त्यस्तै केही प्रश्नहरू सोधौँ। यो चुनाव सम्बन्धी हाजिरी जवाफको केही प्रश्नहरू म तपाईँहरूलाई सोध्नेछु र निर्णायक चाहिँ मैले उहाँहरूलाई बनाएको छु। पहिलो मेरो प्रश्न है त, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष वा नगरपालिका प्रमुख उपप्रमुखको उम्मेदवार हुन कति वर्ष पुगेको हुनुपर्छ?
21 वर्ष। आशुतोष झा महोत्तरीबाट।
हस्, धन्यवाद। तपाईँको?
पुष्पा पोखरेल प्युठानबाट 25 वर्ष।
इलाजी, जवाफ उहाँहरूले दिनुभयो, अब तपाईँलाई मैले निर्णायक बनाएँ।
उम्मेदवारीको लागि 21 वर्ष।
फेरि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ गाउँपालिकाको ओडालाई कसरी समावेशी बनाइएको छ?
पद्मा तिरुवा कालीकोटदेखि। गाउँपालिकामा अब नगरपालिकामा पहिला जस्तै 9 वडालाई अब एक एक वडालाई भनेर गणना गरिन्थ्यो भने अहिले प्रत्येक आफ्नो क्षेत्रलाई नै 9 वडा बनाइएको छ। ती 3 वडालाई एउटा वडा बनाइएको छ।
हस्, धन्यवाद। राजेन्द्रजी, सही उत्तर त्यसो भए
मिलेन। समावेशी भनेको तपाईँले कतिवटा वडा मिलाइयो भन्ने होइन, त्यहाँभित्र प्रतिनिधित्व गर्ने मान्छे को को हुन्छन्, कस्ता मान्छे हुन्छन् भन्न खोज्या हो। त्यसो भएको हुनाले अब हाम्रो वडा लेभलमा वडामा 4 जना उठ्न पाउँछन् सदस्यहरू, एकजना वार्ड अध्यक्ष हुन्छ, अर्को त्योभन्दा नि माथि। त्यो 4 जना सदस्यमध्ये सिस्टम चाहिँ के हो भने चारैजना महिला नि उठाउन पाइन्छ, तर चारैजना पुरुष उठाउन पाइँदैन। कुरो बुझौँ है, 4 जना मध्ये 2 जना महिला अनिवार्य हुनुपर्छ, त्यसमध्ये एकजना दलित हुनैपर्छ। त्यस्तो खालको सिस्टम छ।
अलिकति राजेनजीकोमा थपौँ।
बुझिन्छ? हस्, हजुर थपौँ।
उठाउन मात्रै होइन, संविधानले सुनिश्चितता गरेको छ त्यो सिटको भनेपछि जित्नै प्रतिनिधित्वको सुनिश्चितता हो यो वार्डको लेभलमा।
उठ्ने मात्र होइन कि हजुर
नेतृत्वको जुन अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखमा चाहिने उम्मेदवारीको सुनिश्चितता हो, वार्डमा प्रतिनिधित्वको सुनिश्चितता हो। 40% दुईजना वार्ड सदस्य जित्नको लागि त महिला अझ धेरै उठ्नुपर्छ।
भनेपछि
महिलाको विरुद्ध महिलै उठ्नुपर्छ, त्यहाँ अरू उठ्न पाइँदैन।
अघि इलाजीले भन्नुभयो कि हामीले सदस्यको उमेरको कुरा गरिराखेका थियौँ होइन, भनेपछि अब काठमाडौँ, पोखरा अथवा भरतपुर होइन, नयाँ महानगरपालिकाहरूको मेयर पनि अब 21 वर्षको युवा उठ्न पाउने भयो।
यो सबै युवा र महिलाहरूको लागि अभूतपूर्व अवसर छ यो स्थानीय निर्वाचन, स्थानीय सरकारको।
अर्को थप्नुहोस्, दलित पनि, दलित पनि
दलित महिला र युवाहरूको लागि स्थानीय सरकार पनि अभूतपूर्व छ। जुन खालको अधिकार र जुन खालको शक्ति छ यो सरकारमा र प्रतिनिधित्व र समावेशिताको हिसाबले पनि यो अभूतपूर्व अवसर छ। उठ्न चाहिँ पर्यो।
तर 21 वर्षको उमेर त योभन्दा पहिला पनि थियो नि होइन र?
त्यही हो, त्यही।
त्यही नै हो। भनेपछि त्यतिखेर भएन भने अब हुन्छ भनेर भन्नेको ग्यारेन्टी चाहिँ के त?
यसपालिको चाहिँ नि त्यसैले यसपालिको जनचेतना त्यस्तो हुनु पर्यो। कति स्पेस छ हेर्नुहोस्, भारतमा पनि पञ्चायतको जुन सिस्टम छ त्यहाँ चाहिँ नि निर्वाचन आयोगले त्यो गराउँदैन, स्टेटले गराउँछ, that's a different thing. तर पञ्चायतमा के भइराखेको छ भने जब स्थानीय सरकारमा यति अधिकार हुन्छ अनि जुन युथ छन् पढे लेखेका, उनीहरू आफ्नो गाउँ फर्किराखेका छन्। हामी आफ्नो गाउँमा काम गर्न सक्छौँ, आफ्नो गाउँमा परिवर्तन गर्न सक्छौँ। परिवर्तन स्पेस चाहिएको थियो नि, यो स्पेस प्रशस्त दिएको छ यो स्थानीय सरकारले। अब चाहिँ पढे लेखेका युवाहरू गाउँ फर्के हुन्छ, महिला, युवा, दलित सबै।
हजुर, हस्, म फेरि सहभागी कहाँ पुग्न चाहन्छु। मेरो अर्को प्रश्न छ, नगरपालिकाको मेयरमा दुईजना उम्मेदवारले बराबरी भोट ल्याएमा के हुन्छ?
मेरो नाम निर्मला पुर्कुटी हो। अनि बराबर भोट ल्याएमा चाहिँ गोला प्रथाद्वारा गर्ने भन्ने छ।
अर्को कसैलाई यो विषयमा केही भन्नु छ?
नमस्ते, म यशोदा बराल, घर चाहिँ कालीकोट। फेरि एउटा मत बराबर मत ल्याउँदाखेरि एउटा मतको महत्त्व नहुँदाखेरि गोला प्रथा नै लास्ट विकल्प होला। त्यो नभयो भने फेरि निर्वाचन हुन्छ। मेरो चाहिँ अनुमानमा एउटा मत त्यही भएर अघि नै साथीहरूले हाल्दैन भन्नुभयो, त्यो मत भनेको कुनै ठाउँमा पनि राइट नहुने हो। आफ्नो देशमा जुन नागरिक हो त्यो ठाउँमा मात्रै राइट हुने भएकोले तपाईँहरूले यो मतलाई त्यत्तिकै खेर हाल्नुभयो भने फेरि उपयोग नहुन सक्छ। त्यही भएर सबैजनाले युज गरौँ र पछि चाहिँ प्रतिनिधि छान्ने नछान्ने हाम्रो हातमा हुन्छ। कसरी हामी नगयौँ भने हाम्रो देश बन्न सक्दैन, त्यसैले हामीले युज गर्नै पर्छ। त्यो मतलाई हामीले खेर नफालौँ, त्यो जुन नहाल्ने मत त्यही निर्णायक हुन सक्छ। धन्यवाद।
एनपीजी, जवाफ लिएँ मैले।
उहाँहरूले चाहिँ ठिकै भन्दै हुनुहुन्छ, यो बराबर मत यो बराबर भयो भने त्यो गोला प्रथाबाट चाहिँ त्यसको निर्धारण हुन्छ। किन भनेपछि यो दोबारा चुनाव गर्ने कुरा एकदम लामो जटिल प्रक्रिया भएको हुनाले चाहिँ गोला प्रथाबाट निर्धारण हुन्छ।
हस्, म फेरि सहभागीहरूको कुरा सुन्छु। अब प्रश्न लिउँ त्यहाँ तपाईँको दोस्रो लहरमा। हजुर,
मेरो नाम विष्णु विके लामिछाने, म सुदूरपश्चिम कैलालीबाट। मेरो प्रश्न के छ भनेदेखि जुन निर्वाचन आयोगको लागि दर्ता गराइयो निर्वाचन आयोगमा, तर सेन्टरमा गराइए पनि विभिन्न जिल्लाहरूमा पनि गराउन बाध्यता गराइयो। र अर्को कुरो, दर्ता भइसकेपछि पनि जुन अरूले चाहिँ उहाँहरूको राइट चुनाव चिन्ह छान्न पाउनु भएन। जुन संसदमा प्रतिनिधित्व मात्रै गर्नुभएको छ नि उहाँले मात्रै चुनाव चिन्ह छान्न पाउनुभयो। यो कसको षड्यन्त्र हो के? एउटा कुरो अब पार्टीको हो कि होइन, अब कसको हो अब? Thank you.
छोटोमा जवाफ लिइहालेँ। हजुर,
यो दुईटा अलग अलग प्रश्न। कुन जिल्लाबाट कतिवटा दलहरूले निर्वाचनमा भाग लिने भन्ने हामीलाई किन चाहियो भने पार्टीहरूको सङ्ख्या धेरै छ। हामीलाई ब्यालेट पेपर चाहिँ नि छाप्नलाई एकदमै कम्प्लिकेटेड भयो, त्यसैले हामीले क्याटेगोराइज गरेको छौँ ब्यालेट पेपरको साइज। अनि जिल्लाबाट कुन जिल्लाबाट कतिवटा दलले भाग लिन्छन् भनेर हामीलाई थाहा भएपछि अनि हामीले त्यस हिसाबले ब्यालेट पेपर छाप्यौँ। यो चाहिँ नि प्योरली टेक्निकल रिजन हो, कुनै षड्यन्त्र होइन। र अर्को कुरा चाहिँ नि ऐन, हाम्रो जुन स्थानीय निर्वाचन ऐन छ हो, त्यसमा हाम्रो बाध्यता के हो भने हामीले पनि फेयरनेस बुझेका छौँ, किनकि हामीसँग त संसदमा भएका दल पनि हामीसँग दर्ता छन् होइन।
निर्वाचन चिन्ह किन राष्ट्रिय पार्टीलाई मात्र दिए? हजुर
हामी रेगुलेसन गर्ने बढी हामीसँग त्यो दलहरूको सम्बन्ध छ, हामीले दिएको निर्वाचन चिन्ह हो। तर त्यो स्थानीय निर्वाचन ऐनले संसदमा भएका दलहरूलाई मात्रै यो चिन्ह दिने, अरूहरूले चाहिँ नि इन्डिपेन्डेन्टकै रूपमा लड्नुपर्छ भनेर ऐनको बाध्यताले हामीले गर्न नसकेको हो। फर्मल्ली हामीले चिन्ह नदिए पनि कसरी जुन दलको चिन्ह हो त्यसै गरी मतपत्रमा डिजाइन गरेर पार्न सकिन्छ कि भन्ने पनि हामीले धेरै प्रयास गऱ्यौँ। तर के भयो भने जुन चिन्ह हामीले उहाँहरूलाई दिइसकेका छौँ त्यो उहाँहरूको चिन्ह भइसक्यो। अब हामीले इन्डिपेन्डेन्ट भनेपछि त हामीले जुन ब्याङ्कमा अलग्गै राखेको चिन्ह छ त्यसैबाट दिनु पर्यो। त्यसरी दिँदाखेरि उहाँहरूलाई एउटै चिन्ह दिन्छौँ भने पनि त्यो उहाँहरूले आफ्नो पाइसकेको चिन्ह फेरि प्रयोग गर्न पाउनु भएन। यो आयोगले गरेको होइन, हामीले धेरै प्रयास गऱ्यौँ, यो ऐनले गर्दा हो। अब ऐन चाहिँ संशोधन गर्ने अब समय रहेन। अरू कामको लागि जस्तो हामीले अभिलेख राख्दाखेरि यही दलको भनेर अभिलेख राखौँला हाम्रो जिल्ला निर्वाचन कार्यालयमा, र चुनाव प्रचार गर्दाखेरि पनि म फर इक्जाम्पल एउटा पार्टीको नाउँ लिएर यो चिन्ह हाम्रो हो भनेर प्रचार गरेर लड्नुहुन्छ। तर हामी अभिलेख राख्दाखेरि चाहिँ नि यो दलको भनेर हामी जहाँ सक्छौँ त्यहाँसम्म त्यो दलको ओनरसिपलाई इस्टाब्लिस गरिदिन्छौँ हाम्रो रेकर्डहरूमा। तर ऐन संशोधन गर्नुपर्छ यसको लागि।
हजुर, हस्, म एकचोटि फेरि सहभागी कहाँ पुग्छु, त्यहाँ पछाडि तपाईँको लिन्छु ल। हजुर, कालो ज्याकेट लगाउने सहभागी।
नमस्ते, मेरो नाम अर्जुन सुनार ओखलढुङ्गा। मेरो प्रश्न पहिला इला म्यामलाई छ। उहाँले भन्नुभयो लोकतन्त्रमा विश्वास गर्ने कि नगर्ने। के लोकतन्त्र भनेको सेना परिचालन गरेर चुनाव गराउने एउटा विधि हो? पहिलो प्रश्न। र दोस्रो प्रश्न के छ भन्दाखेरि आदिवासी र चाहिँ नि तराई मधेसीहरूलाई चाहिँ नि बाहिर राखेर सेना परिचालन गरेर चुनाव सम्भव हुन्छ?
हस्, धन्यवाद। मैले एनपिजीबाट म जवाफ लिन चाहेँ प्रश्नमा।
अब यो सेना परिचालन भन्ने कुरो चाहिँ जुनसुकै चुनावमा पनि शान्ति सुरक्षाको प्रयोजनको लागि परिचालन गर्ने हो। यसले निर्वाचनको बेला जनतालाई सुरक्षा, प्रहरी पनि हुन्छ, सशस्त्र प्रहरी पनि हुन्छ, म्यादी प्रहरी पनि हुन्छ। उनीहरूले निर्वाचन प्रयोजनको लागि काम गरिरहेका हुन्छन्। तर उनीहरूको ब्याकअप फोर्सको रूपमा चाहिँ कुनै ठाउँमा धेरै ठुलो अराजकता भयो, हिंसा भयो, उम्मेदवारको बिचमा द्वन्द्व भयो या कुनै साम्प्रदायिक हिंसाको रूप लियो भने त्यसलाई हुन नदिन, त्यसलाई नियन्त्रण गर्न, जनताको जीवधनलाई चाहिँ बचाउनका लागि चाहिँ सेनालाई परिचालन गर्ने भनेको हो। र मतदान दिने नागरिक अधिकार,
अब तपाईँहरू सत्तारूढ दल भएको हिसाबले चाहिँ मधेसी मोर्चा जो अहिले अब यो स्थानीय तहको चुनावको लागि समर्थन जनाइरहेको छैन, उसलाई चाहिँ सँगसँगै हिँडाउनको लागि के गरिराख्नु भएको छ त?
अब यो त सब मुलुकै अगाडि स्पष्ट छ कि हामीले सरकारको तर्फबाट, जसमा हाम्रो पार्टी पनि, नेकपा माओवादी केन्द्र पनि र अन्य राप्रपादेखि अन्य दलहरू पनि छन्, हामीले चाहिँ एउटा विधेयक हामीले संसदमा दर्ता गराइसकेका छौँ। त्यसमा मधेसवादी दलहरूको पनि सहमति लिएका छौँ र त्यो प्रस्तावलाई नेकपा एमाले पनि चाहिँ सहमति व्यक्त गरोस् भनेर हामी कोसिस गरिराखेको अवस्था छ। यो समस्या छ, तर हामी एकदम सघन वार्ताको चरणमा छौँ र हाम्रो अन्तिम प्रयत्न, अन्तिम समय पनि के सम्म पनि के छ भने हामी मोर्चालाई पनि सहभागी गराएर उहाँहरूका पनि सरोकारहरूलाई सम्बोधन गरेर त्यसमा एमाले पनि दुई तीनजना उहाँहरूको पार्टीको प्रधानमन्त्री भइसक्नुभयो, उहाँहरूले चाहिँ लगातार सरकारमा चाहिँ सहभागिता गरिराख्नु भएको छ, उहाँहरूको पनि जिम्मेवार पार्टी हो, सबैलाई समेट्ने कुरामा उहाँहरूले पनि उदारता देखाउनु हुनेछ भन्ने हाम्रो प्रयत्न छ।
हस्, म फेरि सहभागी कहाँ पुग्छु।
म अमृता नेउपाने, काठमाडौँ सीतापाइलाबाट। म हजुरलाई यो प्रश्न सोध्न चाहन्छु कि हजुरले भन्नुभयो युवाहरूको एकदमै सहभागी देखाउन चाहनुहुन्छ, तर हामीले यो देखेका छैनौँ कि युवाहरूलाई कति प्रतिशत हजुरले उम्मेदवार दिनुभएको छ। त्यो किन अहिलेसम्म हामीले युवाहरूलाई दिनुभएको देखेको छैन, ताकि हामी युवाहरूले आफ्नो प्रतिशत पुरा गरेर आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने हाम्रो इच्छा छ।
हस्, धन्यवाद। राजेन्द्रजी, तपाईँ कतिपल्ट हुनुभयो त सांसद धादिङबाट?
मैले चुनाव लडेदेखि एकपटक मिस गरेको छु। 2044 सालदेखि लगातार छु। 44 साल म जिल्ला सभापति थिएँ। सभापति उठ्नको लागि म त्योभन्दा अगाडि म राष्ट्रिय पञ्चायत चुनाव उपयोगको नीति लिएर लडेको थिएँ।
भनेपछि 30 वर्ष त तपाईँले नै ओगट्नुभयो भनेदेखि
हो, म युवा भएरै लडिरह हो नि त। अहिले पनि म कहाँ बुढो भएर लडेँ, युवा भएरै लडिरह हो, होइन?
संविधानले 21 वर्षै भने पनि आउने त फेरि त्यही अनुहारहरू रहेछ।
होइन, मैले मागेको त होइन।
हो, अब उहाँले भन्नुभएको थियो
टिकट म आफूले बनाउने पनि होइन, पार्टीले पठाउने हो।
स्थानीय तहको निर्वाचनमा युवाहरूको नेतृत्वको लागि सुनिश्चितता कसरी गर्ने त?
हामीले युवाहरू भनेर पर्सेन्टेज छुट्याएको छैनौँ।
त्यसो भए
कानुनमा त्यसरी व्याख्या गर्नु त्यति उचित पनि हुँदैन, होइन?
उहाँले एकचोटि केही भन्न खोजिराख्नु भएको छ है, भन्नुहोस् त।
त्यति उचित पनि हुँदैन, होइन?
अहिलेसम्म दिनुभएको छैन भनेदेखि कति प्रतिशत चाहिँ दिने विचारमा हुनुहुन्छ, हामीलाई त्यो खुलासा गरिदिनुहोस्।
टिकट दिने कुरा नि यति प्रतिशत भन्दैनौँ, युवाहरूको चासो पनि हुनु पर्यो नि। त्यहाँ मैदानमा बसेर म जनताको सेवा गर्न चाहन्छु भन्ने युवाले अवसर मजाले पाउँछ र प्रशस्त अवसरहरू छ।
त्यही छेउमा तपाईँले बेसरी टाउको हल्लाउनु भयो, तपाईँकै लिन्छु ल म।
रामसाई ठकुरी, घर हुम्ला। तपाईँले जुन टिकट दिने व्यवस्था कुरा गर्नुभयो नि, यो स्थानीय तहको इलेक्सनमा तपाईँले टिकट चाहिँ कसलाई दिनुहुन्छ? यदि पैसा भएको जनतालाई किन्न सक्ने व्यक्तिलाई दिनुहुन्छ या स्थानीय तहमा बसेर त्यहाँ लोकल लेभलमा सबै बुझेको र जनताको सबै कुरा बुझेर अगाडि बढ्न सक्ने व्यक्तिलाई दिनुहुन्छ? तपाईँ त्यो स्थानीय तहमा बसेको व्यक्तिलाई नदिएर टिकट किन्न सक्ने व्यक्तिलाई यदि दिनुभयो भने अवश्य तपाईँको पार्टीले जित्न सक्ला, तर ऊ चाहिँ पछि गएर स्थानीय तहको मान्छेको कुराहरू बुझ्न सक्दैन। तपाईँ के गर्ने व्यवस्था, टिकट कसरी दिने व्यवस्था गर्नुभएको छ तपाईँले?
हजुर, हस्, धन्यवाद। त्यस्तो हुन्छ?
उत्तर दिनु।
दिउँ।
म पार्टीमा पनि निर्वाचन हेर्छु अहिले। म 10 वर्ष स्थानीय निकाय लोकल डेभलपमेन्टकै प्रतिनिधिहरूलाई प्रशिक्षित गर्ने, बाटो देखाउने, उनीहरूलाई कसरी जितेर आएपछि के काम गर्नुपर्छ भन्ने यो विभागको म प्रमुख हुँ।
अहिले टिकट दिने ठाउँमै हुनुहुन्छ तपाईँ।
म स्थानीय विकास मन्त्री पनि भएँ। मलाई यो फिल्डको के अनुभव छ भने त्यो कस्तो मान्छेलाई दिनुपर्छ लोकल्ली भन्दाखेरि चाहिँ मर्दा मलामी जो जान्छ, उसलाई आपत परेको बेलामा जो सहयोग गर्नु पुग्छ, बिरामी हुँदा तिमीलाई बिरामी भएछौ अस्पतालमा लैजान्छु भनेर जो भन्न पुग्छ, पक्रेर पुलिसलाई लग्या, पुलिस थानामा लग्या बेलामा किन ल्याइस् भनेर पुलिससँग छलफल गर्न जो पुग्छ त्यसैले पाउँछ टिकट, त्यसैलाई दिनुपर्छ।
हस्, धन्यवाद। तपाईँको पनि प्रश्न लिन्छु म। हजुर,
रोमनी राई, म ओखलढुङ्गाबाट, म चाहिँ स्टुडेन्ट हो। मेरो प्रश्न चाहिँ एमाले नेता राजेन्द्र प्रसाद पाण्डेलाई, विश्वमा सङ्घीय मुलुकहरूलाई को अभ्यासहरू सरसर्ती हेर्दा चाहिँ होइन, फर्स्टमा केन्द्रीय सरकार, त्यसपछि
प्रदेशको।
प्रदेश, तत्पश्चात चाहिँ प्रदेशले चाहिँ स्थानीय तहको निर्वाचन गराएको पाइन्छ होइन। तर नेपालमा चाहिँ केन्द्रीय सरकारले नै अब केन्द्रबाट नै स्थानीय तहको निर्वाचन गर्न खोज्दैछ होइन। अब यसमा यसलाई चाहिँ यसले चाहिँ होइन अब सङ्घीयताको मर्म र भावनालाई चाहिँ कसरी समेटेको छ होइन? कि अब तपाईँहरूले चाहिँ अब यो तपाईँहरूले जबरजस्ती सङ्घीयतालाई स्वीकार्नुभयो र अब यसलाई चाहिँ असफल बनाउने षड्यन्त्रमा हुनुहुन्छ?
हस्, धन्यवाद राजेन्द्रजी।
मैले उत्तर दिनु पर्यो।
हजुर,
हामीले सङ्घीयतालाई स्वीकार गरेर नै यो सिस्टम सुरु गरे हो। 74 सालको माघ 6 गतेसम्म हामीले 3टा चुनाव गर्नैपर्छ। त्यसो गरिएन भने यो संविधान कार्यान्वयन हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भन्दा 19 वर्षदेखि जहाँ चुनाव भएको छैन, 14 वर्षदेखि जहाँ खाली छ, हामी करोडौँ करोड रुपियाँ त्यही ठाउँमा पठाउँदैछौँ। त्यहाँ त्यो गएको रकमलाई जनताको बिचमा त्यसलाई सदुपयोग गर्नु पनि पर्यो। भ्रष्टाचार हुन दिनु भएन, दुरुपयोग हुन दिनु भएन। कसले गर्छ त भन्दा त्यही जनताको प्रतिनिधिले त्यो रक्षा गर्छ। पहिलो काम चाहिँ यतातिर ध्यान दिउँ भनेर जनतालाई एउटा पहिलो प्राथमिकता दिएर हामीले त्यो सुरु गरेका हौँ। संविधान कार्यान्वयन, सङ्घीयताको कार्यान्वयनकै सिलसिलाका स्टेप हो। त्यसको लगत्तै फेरि हामी केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन गर्छौँ अनि प्रदेशको चुनावहरू गर्छौँ। यो संसारमा कुन देशमा के मोडेल छ भनेर हेर्नु हुँदैन।
हजुर हस्।
हाम्रो देशमा के गरेर हामीले यो देशको काम गर्ने हो त्यतातिर ध्यान दिनुपर्छ। संसारको मोडेल एउटै त्यो इट्टाको जस्तो ट्याक्का आकार, बङ्गलादेशमा यस्तो छ, अमेरिकामा यस्तो छ, अस्ट्रेलियामा यस्तो छ, त्यो नेपालमा पनि यस्तै बनाउनुपर्छ भनेर लाग्नु हुँदैन। नेपाल छुट्टै मोडेल हुनसक्छ।
एनपीजी, म तपाईँ कहाँ आउन चाहेँ। अब पहिलेको गाउँ विकास समिति नगरपालिकाले पाएको अधिकारभन्दा अहिलेको गाउँपालिका नगरपालिकाले पाएको अधिकार चाहिँ के कति हिसाबले बढी छ?
पहिलेको गाउँ विकास समिति या तत्कालीन नगरपालिकाको बिचको अधिकारमा चाहिँ ठुलो अन्तर छ। विशेष गरेर त्यो बेलाका नगरपालिका गाउँपालिकाहरूले केन्द्रबाट गएको सानोतिनो बजेटहरू 2 लाख, 4 लाख, 5 लाख, 10 लाख रकमलाई सानोतिनो ग्राभेल गर्ने आदि इत्यादि गर्ने, सानो कलभर्ट बनाउने आदि इत्यादि काममा मात्रै उहाँहरू चाहिँ संलग्न हुनुहुन्थ्यो। जन्म मृत्यु दर्ता गरिदिने, कुनै ठाउँमा गाउँमा घटना भएको खण्डमा त्यो घटनामा प्रहरी आउँछ, प्रहरी मुचुल्का गर्दाखेरि चाहिँ साक्षी बस्दिने भनेर चाहिँ असाध्य सानो स्केलमा मात्रै हामी कहाँ चाहिँ जनप्रतिनिधिहरूको, तत्कालीन जनप्रतिनिधिहरूको काम थियो।
चाहिँ हजुर,
अनुसूची 8 को कुरा चाहिँ आयुक्तज्यूले चाहिँ गरिसक्नु भएको छ। अनुसूची 8 मा त 22वटा अधिकार छन्। विशेष गरेर त्यो अधिकारको शिक्षा सम्बन्धी अधिकार छ, स्वास्थ्यका परियोजनाहरू राख्ने, एफएम सञ्चालन गर्ने, प्रहरी नगरको चाहिँ नगर गाउँको चाहिँ आफ्नै किसिमको चाहिँ प्रहरी परिचालन गर्ने, सिँचाइ, कुलो, ग्रामीण सडकहरू आफै बनाउने भन्ने कुरा छ, प्राकृतिक साधन स्रोतहरूको बारेमा गाउँले नै हेर्ने भन्ने छ, मालपोत गाउँले उठाउने भन्ने कुरा छ, कर स्थानीय कर चाहिँ गाउँ या चाहिँ नगरले नै लगाउने भन्ने छ। यो अधिकारको दृष्टिकोणले हेर्नु, ऐन बनाउने पनि चाहिँ केन्द्रसँग नबाजिने, प्रदेशसँग नबाजिने हदसम्म चाहिँ ऐन बनाउने कुरा पनि त्यसमा छ। यो सबै कुरा तपाईँहरूले चाहिँ हेर्नुभयो भने पहिले र अहिलेको तुलना गर्न बडो गाह्रो हुन्छ, धेरै अधिकारहरू छ। बल्कि हाम्रो चिन्ता के छ भनेपछि हामी कहाँ अहिले भर्खरै निर्वाचनमा गइरहेका हुनाले त्यो लेभलको पूर्वाधार हामीले विकास गर्न सकेका छैनौँ।
भनेपछि सिंहदरबार नै गाउँमा थपक्कै गएर बस्यो।
इन्फ्रास्ट्रक्चर, सिंहदरबारको अधिकांश काम गाउँमा गइसकेका छ, जनताकै चाहिँ कन्ट्रोलमा, जनताकै पहुँचमा रहने ठाउँमा गइसकेका छ। अब खालि समस्या के हो भनेपछि कागजमा त्यो अधिकार पुगेको छ, व्यवहारमा त्यसलाई चाहिँ कति व्यवस्थित किसिमले हामी त्यो अधिकारको प्रयोग गर्न सक्छौँ, त्यसका लागि पूर्वाधार निर्माण गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ।
हजुर हस्, म सहभागी कहाँ पुग्छु?
नमस्ते, मेरो नाम करुणा खरेल, मेरो घर काभ्रे। मेरो प्रश्न छ ईशा म्यामलाई, जुन 16 वर्षमा नागरिकता बन्छ अनि नागरिकता बनेपछि उसले यो राज्य के अरे राज्यको लागि काम गर्ने योग्य मान्छे नि बन्छ होइन, तर 18 वर्ष पुगेपछि मात्रै भोट हाल्न पाउँछ, यो चाहिँ कस्तो खालको नियम हो? यो चाहिँ मलाई क्लियर गराइदिनुहोस् न है।
इलाजी
म त्यो मात्रै होइन, दुई चारवटा कुरा अरू पनि भन्छु है, त्यो थप्छु अघिको जवाफमा।
हजुर थपौँ।
यो चाहिँ नि अब ऐनले नै यस्तो हुन्छ, निर्वाचन आयोगले विधेयक मस्यौदा गर्छ अनि कति कुराहरू हामीले यो चाहिँ नि हुनैपर्छ, नन नेगोसिएबल भन्छौँ। जस्तो वार्षिक लेखा परीक्षण हामीलाई एकदमै चासोको विषय छ दलहरूको, तर जस्तो थ्रेसहोल्डको कुरा आउँछ, यो 16 वर्ष 18 वर्षको कुरा चाहिँ नि हामीले त्यो सांसदहरूमा छोडेको हुन्छ। कुन रूपमा पारित भयो भन्ने कुरा त्यो चाहिँ नि संसदको हो त्यो। अनि अघि सुरक्षाको कुरा उठाउनु भयो आर्मीको, यो चाहिँ नि एकदमै ठुलो भ्रम कसरी फैलियो मैले बुझिनँ। यहाँबाट चाहिँ नि एकदमै यो आर्मी परिचालन हुन लाग्यो भनेर आयो।
सेना परिचालन
अहिलेको सुरक्षाको जुन योजना हामीलाई देखाएको छ गृह मन्त्रालयले, त्यसमा पहिलाको सुरक्षा योजनाभन्दा कुनै फरक छैन। आर्मी सबैभन्दा बाहिरको भिजिबिलिटी र पेट्रोलिङ मात्रै हो आर्मीको काम, जस्तो पहिलाको निर्वाचनहरूमा हुन्थ्यो। त्यसभित्रको सर्कलमा सशस्त्र प्रहरी अनि भित्री सर्कलमा सिभिल प्रहरी बस्ने हो, कुनै पनि फरक छैन। आर्मी।
परिचालन गर्ने कुनै पनि योजना छैन। यो चाहिँ कुरा क्लियर होस्। र अर्को कुरा भन्नुभएको थियो युथहरूलाई कसैले छेकेको छैन। अघि मतदाता शिक्षा हुन्छ, त्यो चाहिँ त्यसमा युथ फोकस र वुमेन फोकस हुन्छ। हाम्रा मेसेजहरू, हाम्रा सन्देशहरू 21 वर्षको उमेरमा उम्मेदवार बन्न सक्नुहुन्छ। र एउटा कुरा के सोच्नुहोस् भने वार्डको लेभलमा अघि उहाँले भनेको जस्तै लोकप्रियतालाई नि पैसाले दाज्न सकिँदैन। के नेसनल लेभलमा पैसाको खेल हुन सक्ला, हामीले देखेकै कुरा हो, तर स्थानीय स्तरमा हुन सक्ला भन्दैछु विद्याजी।
हुन्छ, देखेकै भन्नुभएको भएर।
हामीले देखिरहेका छौँ, मिडियामा पढिरहेका छौँ, अब सबै कुरा मै जानकार छु भन्ने होइन, तर स्थानीय स्तरको जुन लोकप्रियता छ त्यसलाई पैसाले किन्न सकिँदैन। इन्डिपेन्डेन्ट उठ्नुहोस्, कुनै दलले उठाउँदैन भन्ने इन्डिपेन्डेन्ट उठ्न तपाईँहरू फ्री हुनुहुन्छ। महिलाहरूको लागि 50% छुट छ मनोनयन दस्तुरमा, दलितको लागि 50% छुट छ, विपन्न वर्गको लागि 50% छुट छ मनोनयन दस्तुरमा। एउटा वार्डको लेभलमा यदि लोकप्रिय हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ भने उठ्नलाई कसैले पनि रोक्न सक्दैन, युवालाई, महिलालाई, दलितलाई, कसैले पनि।
हस्, उमेरको कुरा चाहिँ मैले राजेन्द्रजीबाट जवाफ लिन चाहेँ। नागरिकता दिने उमेर र भोट हाल्ने उमेरमा किन यो भिन्नता भनेर।
16 वर्ष भनेको चाहिँ ठ्याक्कै हामीलाई नागरिकता दिने एउटा अवस्था मात्रै भएको हुन्छ। कमसेकम म आजदेखि बालिग भएँ, म यो ठाउँमा आइपुगेँ भन्ने एउटा स्थिति बन्छ। 18 वर्ष भइसकेपछि चाहिँ अब मैले मेरो एउटा भोटिङ राइट पनि सुरु भयो, अब म राज्यको लागि एउटा स्पेसल काम गर्न सक्ने पनि भएँ भन्ने ढङ्गले यो हाम्रो देशको मात्रै होइन, संसारका धेरै देशको प्र्याक्टिस अनुसार हामीले यसलाई पालना गरे हो।
यसमा चाहिँ संसारको भन्दा अलग्गै मोडल हाम्रो हुँदैन।
हुन सक्छ, हुन नै सक्छ। त्यो भोलि कुनै कुनै दिन 16 वर्षमा आउन पनि सक्छ, त्यो आउन हुँदैन भन्ने होइन।
एनपीजी।
के लाग्छ भने 18 वर्षको उमेर के उद्देश्यले दिएको देखिन्छ भनेपछि उसले चाहिँ राज्यका बारेमा गलत सही भनेर जजमेन्ट पनि दिन सक्छ। उसले चाहिँ पार्टिसिपेसन गर्दाखेरि उसको विचारमा एक किसिमको वयस्कता पनि आइसकेको हुन्छ। ती कुराहरूलाई पनि चाहिँ आधार बनाएर दिया हुन्छ।
हस्, धन्यवाद। म फेरि सहभागीहरूको कुरा सुन्छु।
म जनकपुरबाट रामु महरा। जुन समानुपातिक प्रतिनिधित्वको कुरा, समावेशीको कुरा जुन अहिले एकदमै उठ्यो यहाँ, त्यो हजुरहरूको जुन दल छ, केन्द्रीय संरचना छ, त्यो संरचनाका पनि उच्च तबकाहरू जुन छ त्यसमा त्यो समितिहरू कतिको समानुपातिक समावेशी हजुरहरूले बनाउनु भएको छ, त्यो कतिको छ भन्ने मेरो जिज्ञासा चाहिँ छ। अर्को कुरा चाहिँ इला म्याडमलाई चाहिँ त्यो थ्रेस होल्डको कुरा एक लगाउनु भएको छ, यतातिर पार्टीहरू कुनै पनि हिसाबले समावेशी देखिँदैन, त्यो मतलब राष्ट्रिय पार्टी होस् अथवा अरू मधेसका पनि अरू विभिन्न पार्टीहरू होस्, अब यसमा पार्टीहरू नै समावेशी नभएपछि प्रतिनिधिहरू चाहिँ कसरी समावेशी हुन सक्ला? एउटा सशक्त र एकदम सबै कुराले सम्पन्न व्यक्तिसँग एउटा भर्खरको कलिलो मान्छे अथवा स्रोत साधन नभएको मान्छेले कसरी त्यहाँ प्रत्यक्ष उम्मेदवारीमा जित्न सक्छ, जुझ्न सक्छ भन्ने मेरो जिज्ञासा।
हस्, धेरै धन्यवाद। इलाजी, मैले जवाफ लिन्छु। पार्टी नै समावेशी छैनन् भनेदेखि आउने उम्मेदवारहरू कसरी समावेश हुन्छन्, नेतृत्व कसरी समावेशी हुन सक्छ भनेर।
हाम्रो एउटा सिरियस कन्सर्न के छ भने पार्टी इन्ट्रा पार्टी डेमोक्रेसी इन्स्योर गर्नुपर्छ। जस्तो हामीले पार्टीभित्र पनि लोकतन्त्र र समावेशिता इन्स्योर गर्नुपर्छ भन्ने हामीसँग त्यसको लिगल स्याङ्सन छैन।
पार्टीभित्रको लोकतन्त्र,
हामी एक्टहरूबाट अथवा हाम्रो नियमावलीहरूबाट पनि त्यसमा केही गर्न सक्छौँ होला, अलिकति त्यसलाई फोर्सफुल बनाउन सक्छौँ। जस्तो नेपाली कङ्ग्रेसको महाअधिवेशनको 3 दिन अघि हामीले एउटा रिमाइन्डर पठायौँ। ठुलो पार्टी हो, तपाईँहरूको यो केन्द्रीय समितिदेखि लिएर तलको समितिसम्मलाई समावेशी बनाउनुहोस् भनेर। अब हामीसँग धेरै काम हुन्छ, हामीले त्यो फलोअप गरिराखेका छौँ, सोधिराखेका छौँ। हाम्रो काम चाहिँ सम्झाइराख्ने, वार्षिक लेखा परीक्षण बुझाउनुहोस् न, के अरे समावेशी बनाउनुहोस् न आफ्ना समितिहरूलाई। तर त्यसको पछाडि जुन हामीले यदि लिगल स्याङ्सनहरू पनि राख्न सक्यौँ भने त्यसलाई अझ सजिलो हुनेछ इम्प्लिमेन्ट गर्न। र थ्रेसहोल्डको कुरा गर्नुभयो, थ्रेसहोल्डको
त्यो कानुनी प्रावधान राख्नको लागि एनपी साउदजीहरूको सहयोग चाहिँ कतिको हुन्छ त?
भूमिका हुन्छ।
हाम्रो नेपाली कङ्ग्रेस पनि पहिले त एक किसिमले चाहिँ प्रतिस्पर्धाबाट चाहिँ आउने 18 जना जति प्रतिस्पर्धाबाट आउने, अर्को 18 जना प्रेसिडेन्टले यसो सबै जात क्षेत्र भेग मिलाएर मनोनित गर्ने किसिमको प्रावधान थियो। यो चाहिँ करिब दुईटा अधिवेशन पूर्व हामीले एउटा क्लस्टर नै डेभलप गऱ्यौँ। 6 जना दलितहरू आउनै पर्ने व्यवस्था गरेका छौँ, केन्द्रीय समितिभित्र आरक्षित गरिदिएका छौँ, महिलाहरूको पनि आरक्षण गरिदिएका छौँ, जनजातिको पनि आरक्षण गरेका छौँ, मुस्लिमहरूको पनि आरक्षण गरेका छौँ। यसले गर्दाखेरि हामीले सबै तह तब्काबाट, सबै समाजको सबै वर्गबाट चाहिँ हाम्रो केन्द्रीय समितिमा प्रतिनिधित्व होस् भनेर हामीले त्यो प्रबन्ध मिलाएका छौँ। यसमा चाहिँ निर्वाचन आयोगले पनि हामीलाई चाहिँ सहयोग गरेको छ। हाम्रो नेतृत्व भने केन्द्रीय समिति नै हो।
सबभन्दा ठुलो नेतृत्व। त्यही केन्द्रीय समितिमै हामीले सबैको पहुँचलाई सुनिश्चित गरिसकेपछि, आरक्षण पनि त्यहाँ प्रदान गरिसकेपछि मलाई लाग्छ यो प्रक्रिया आउँदा दिनमा बढाउँदै लगिनेछ, तर हामीले त्यो प्रत्याभूति चाहिँ दिएका छौँ।
हस्, म सहभागीको कुरा सुन्छु यहाँ पहिलो लहरमा। हजुर।
मेरो नाम लिलम चौधरी हो, म सप्तरीबाट आएको। राई लिम्बू प्रदेश नम्बर 1 छ भने मधेसीको लागि 2 नम्बर प्रदेश छ भने नेवारको लागि 3 नम्बर प्रदेश छ। बाहुन छेत्रीको लागि 4, 5, 6, 7 छ भने चाहिँ तराईमा बस्ने थारू आदिवासी को लागि प्रदेशै छैन भने स्थानीय चुनावमा जान उचित छ कि छैन भने चाहिँ राज्यलाई म सोध्न चाहन्छु।
हस्, राजेन्द्रजी।
पहिला त हामीले कुनै जात विशेषलाई बनाएर कुनै प्रदेश बनाएको छैनौँ, यो कुरा प्रष्ट हुन जरुरी छ। कामका आधारमा यो चाहिँ सजिलो होला, यो क्षेत्र यो जिल्लाहरूलाई जोडेर बनाइयो भने यो चाहिँ सजिलो होला भनेर बनाएका हौँ। अर्को कुरा अघि त्यहाँ सहभागी साथीले सोध्नु भएको थियो, पार्टीहरू कति समावेशी छन्। यस्तो कुरा एकै दिन हुने कुरा होइन। हामी एकदम रकेट स्पिडमा खोजिरहेको छौँ जम्मै कुरा। संसारभरिका देशले 200 वर्षमा गरे प्र्याक्टिस हामी यो 20-30 वर्षमा गरिभ्यायौँ। यति छिटो खोजिरहेछौँ। ल अब एकचोटि हेरौँ महिलाहरूको प्रतिनिधित्वको बारेमा, दलितको प्रतिनिधित्वको बारेमा, धेरै कुरामा तपाईँ संसारका धेरै देश जहाँ जो डेमोक्रेसीको लागि लडेका छन्, डेमोक्रेसी स्थापना गरेर आएका छन्, ती देशको हाम्रो देशकोसँग तुलना गरेर हेरौँ एकचोटि, कति छिटो कति स्पिडमा हामीले यसलाई चेन्ज गरेका छौँ। एउटा कुरा म विद्याजीसँग अलिकति अघि साउदजीले अलिकति कुरा राख्नु भएको छ, त्यसमा मैले अलिकति थोरै थपिदिनु मात्रै, 1 मिनट।
हजुर, हस्
के फरक छ त हिजोको गाउँपालिका र अहिलेको के अरे हिजोको गाविस र अहिलेको गाउँपालिका नगरपालिकाले अधिकारको हिसाबले के फरक छ त, के पाछन् के पाछैनन् भन्ने खालको सन्दर्भ उहाँले भनेको कुरा धेरै नै भन्नुभएको छ। मैले अलिकति थप्न के चाहेँ भने के छैन भनेर खोजौँ, के छ होइन। अब तपाईँले जिल्ला सदरमुकाममा त्यो बेला मात्रै जानुपर्छ, तपाईँलाई पासपोर्ट चाहियो, नागरिकता चाहियो, गाउँपालिकाले गरेको गाउँपालिकाको उपाध्यक्ष न्यायाधीश हुन्छन्, त्यो न्यायाधीशले गरेको फैसलामा चित्त बुझेन भने जिल्ला अदालत जानुहोला। यो तिनवटा कुरा र पुलिस कारबाही भएर जिल्ला स्तरीय कुनै काम गर्नु पर्यो भने जिल्लाको पुलिस अफिसमा जानुहोला। बाँकी तपाईँले सदरमुकाम टेक्न पर्दैन। तपाईँकै गाउँको गाउँपालिकाको वडा कार्यालयबाट तपाईँले यो सबै सहुलियत पाउनुहुन्छ। वन पनि त्यहीँ हुन्छ, नापी पनि त्यहीँ हुन्छ, शिक्षा पनि त्यहीँ हुन्छ, स्वास्थ्य पनि त्यहीँ हुन्छ, सम्पूर्ण अफिस त्यहीँ आउँछ। त्यसो भएको हुनाले अब तपाईँको दैलामा सबै कुरा आइपुग्यो, सिंहदरबार त्यहीँ सर्यो। त्यही हो।
हस्, त्यहाँ तपाईँलाई क्यामेरा नजिकै चस्मा लगाउने सहभागी तपाईँको लिए मैले।
म बिटु मिश्रा, घर चाहिँ तिलाठी सप्तरी। तपाईँ भन्नुहुन्छ चुनावमा जानु भनेर, तर अहिले मधेसको अवस्था त्यस्तो छैन। मधेस अहिले अशान्त छ, अक्रान्त छ, शोकाकुल छ। अहिलेको अवस्थामा तपाईँहरू के भन्दै हुनुहुन्छ भने कि 2-4 महिनापछि हामीहरू चाहिँ त्यसको संविधानको संशोधन गर्छौँ, सीमाङ्कनको संशोधन गर्छौँ, तर योभन्दा पहिला पनि तपाईँहरू यही प्रलोभन देखाएर त्यो मधेसी मोर्चाहरूलाई समावेश गर्नुभएको थियो, तर केही भएन। एउटा के भन्न चाहन्छु भने यदि तपाईँहरू साँच्चै नै मधेसलाई, तराईलाई त्यो चुनावमा लग्न चाहनुहुन्छ भने 274 नम्बरको धारा जुन छ त्यसलाई चाहिँ सच्याउन अति आवश्यक छ। त्यो गर्न तपाईँहरूलाई के को डर, किन गर्न चाहनुहुन्न?
हजुर, हस्, धन्यवाद। म यहाँ तपाईँको एकदमै धेरै हात उठ्यो, हजुर तपाईँको लिइहालेँ मैले।
म आशुतोष झा महोत्तरीबाट छु। म देशको आधा जनसङ्ख्या बोक्ने क्षेत्रबाट मधेसी नागरिक छु एउटा। भनेपछि अधिकार वञ्चित संविधान स्वीकार्न लगाइराख्नु भएको छ तपाईँहरूले प्रेसरको कारणले भने हामी कसरी निर्वाचनमा सहभागी हुने? सबभन्दा पहिला बहिष्कार त मै गर्छु मधेसी नागरिकको नाताले।
एनपिजी, हजुर, उहाँहरूलाई के भनेर जवाफ दिनुहुन्छ, अब कसरी ल्याउनुहुन्छ त मतदान केन्द्रसम्म?
मधेसको, मधेसी समुदायको, मधेसी राजनैतिक दलहरूको या मधेसी मोर्चाको चाहिँ आन्दोलन चलिराखेको छ र त्यो आन्दोलन र मधेसी दलहरू या त्यहाँको मधेसी जनसमुदायका पनि जुन मुद्दाहरू उहाँहरूले चाहिँ उठाइराख्नु भएको छ त्यसलाई राष्ट्रिय राजनीतिमा हामी चाहिँ सकारात्मक रूपमै लिइरहेका छौँ। उनीहरूका सरोकारहरू त्यहाँ चाहिँ लगातार आन्दोलनहरू भइरहेका छन्।
ती आन्दोलनहरू पनि हामी सबैको मुलुककै नोटिसमा छ र ती कुराहरूलाई सम्बोधन गर्नैका लागि हामीले एउटा विधेयक, सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, तपाईँले 50% जनसङ्ख्या भनेर कैलालीदेखि यो कञ्चनपुरदेखि झापासम्म भन्नुभएको हो भने त्यहाँ चाहिँ सबभन्दा ज्यादा भोट पाएको र त्यहाँ सबभन्दा ज्यादा सिट जितेको पार्टी भने चाहिँ नेपाली कङ्ग्रेस हो। त्यो हैसियतले त्यहाँका आम जनसमुदायको भावनाको सम्मान गर्ने गरेर चाहिँ हामीले त्यो विधेयक सदनमा ल्याइसकेका छौँ। 2/3 मत संसदमा पुग्नका लागि एमालेको पनि स्वीकृति त्यसमा चाहिने हुनाले एमालेलाई पनि स्वीकृत गराइकन सीमाङ्कन, नयाँ सीमाङ्कन निर्धारण गर्ने बारेमा नेपाली कङ्ग्रेस जहिले पनि सकारात्मक भएर अगाडि बढिरहेको छ। त्यसै गरेर
हजुर हस्, मैले राजेन्द्रजीबाट अलिकति जवाफ लिन चाहेँ यसमा। अब उहाँहरू जस्तो चुनावमा बहिष्कार गर्छु भनेर भन्नेहरूलाई चुनावमा ल्याउने तपाईँहरूको योजना चाहिँ के छ?
यसो छ, अब पहिलो नम्बरमा त संविधान भनेको हामी कसैले सोच्या जस्तो नि हुँदैन। यत्रो झन्डै 2.75 करोड जनसङ्ख्यामा तपाईँ हामी हरेकलाई मन परेको संविधान, मन परेको लाइन, मन परेको कुरा मात्रै पास हुन्छ, यो सम्भव छैन। धेरैभन्दा धेरै कुरा समेटियो भने त्यसलाई मानेर जाने हो। संविधान फेरि अकाट्टे, त्यो ढुङ्गाको अक्षर कहिल्यै परिवर्तन हुँदैन भन्ने कुरा पनि होइन। यो एकचोटि हामीले संशोधन पनि गरिसकेका छौँ। हामीलाई अहिले चित्त बुझेन भने प्रतिनिधि सभाको निर्वाचनसम्म पनि गएर हामीलाई बहुमत दिनुहोस्, हामीलाई 2/3 मेजोरिटी दिनुहोस्, हामी यो संविधान हाम्रो भावनालाई हुने गरी संशोधन गर्छौँ भन्ने आवाजका साथ पनि चुनावमा जान सकिन्छ। संविधान आज मैले भने जति भयो भने भयो, भएन भने भएन भन्ने ढङ्गले प्रस्तुत हुनु उचित हुन्छ जस्तो मलाई लाग्दैन। म तपाईँहरूसँग प्रश्न भन्छु। अर्को कुरा म तपाईँहरूलाई बताउँ, जति बेलासम्म हामीले माग राखेका मागहरू जस्ता तस्तै पुरा हुँदैन, हाम्रो आन्दोलन जारी छ, लिइरहने हो, आन्दोलन गरिरहने हो। अहिले ट्रेन्ड त्यस्तै देखिन्छ। त्यसो भएको हुनाले म तपाईँहरूसँग के भन्न चाहन्छु भने राज्यले कोसिस गर्ने हो, तर म निर्वाचनमा भाग लिन, म पछाडि हट्छु, म बस्दिनँ भन्न त जसलाई पनि राइट छँदैछ नि। भाग लिन पनि राइट छ, बहिष्कार गर्न नि राइट छ। त्यो अब बहिष्कार कसैले गर्यो भनेर निर्वाचन रोकिन हुन्छ र? गएको संविधान सभाको निर्वाचनमा कुनै राजनीतिक दलहरू बहिष्कारमा थिए थिएनन्? थिए कि थिएनन् भन्नु न? थिए नि त। के रोकियो निर्वाचन? त रोकिएन, निर्वाचन भयो। त्यो निर्वाचनबाट आएका प्रतिनिधिले संविधान बनाए, संविधान जारी गरे। त्यसो भएको हुनाले यो राज्यको गति रोकिनु हुँदैन। यद्यपि नेकपा एमाले प्रमुख प्रतिपक्ष छ, नेकपा एमालेको उपस्थिति हामी यो संविधानको सवालमा अहिले संविधान कार्यान्वयनको बेला हो, अहिले संविधान संशोधनको बेला होइन, हाम्रो भाषा यही हो।
म एक फेरि सहभागीहरूको कुरा सुन्छु।
सीता ओझा, सचेत नागरिक मात्रै हो म। समावेशीको सिद्धान्त अन्तर्गत जति पनि उम्मेदवारीको कुरा गरेको छ त्यो चाहिँ तपाईँहरूभन्दा पहुँचमा नभएका हुन्छन्। उनीहरूसँग खाता हुँदैन, नाता हुँदैन, आता हुँदैन र दाता हुँदैन। उनीहरू पहुँचभन्दा बाहिर छन्। तपाईँहरू दलमा जो सक्रिय हुनुहुन्छ, अघि युवाको पनि कुरा उठ्यो, युवाहरूको आकर्षणै छैन, किनभने प्रतिशतै छैन। प्रतिशत नतोकी विधानमा व्यवस्था नगरेसम्म त्यो दिँदै दिनुहुन्न। अहिलेसम्मको प्रचलनै त्यस्तो छ, ट्रेन्डको दृष्टिकोणको कुरा गर्दैछु। अर्को कुरा यसमा जोडेर म के भन्न चाहन्छु भने निर्वाचन आयोगसँग केन्द्रित भएर त्यो गाउँपालिका र नगरपालिकामा नसस भनौँ न पहिलेको हिसाबले, त्यसमा त आरक्षणको कुरा राखिदिनु भयो।
हजुर,
त्यो प्रमुख र उपप्रमुखमा छैन, दल मिल्यो भने त्यो पनि महिला उम्मेदवार चाहिँदैन एउटा निर्वाचन आयोगसँग।
नगर सदस्य। हजुर,
अर्को दलहरूसँग चाहिँ मेरो एउटा सोझो प्रश्न के छ भने सुशील कोइराला हुन्जेल सुशील कोइराला पनि युवा हुनुहुन्थ्यो, झलनाथ पनि युवा हुनुहुन्थ्यो, अहिले शेरबहादुर देउवाजी पनि युवा हुनुहुन्छ, केपी ओलीजी पनि युवा हुनुहुन्छ, राजेन्द्रजीले कति लडिसक्नुभयो, उहाँले कति लडिसक्नुभयो, उहाँहरू पनि युवै हुनुहुन्छ। कपाल फुलिसक्यो, दाँत पनि झरिसक्यो, अब बाँकी उहाँहरू जस्तोले प्रतिनिधित्व गर्ने कहिले? अनि त्यो खाता दाता नाता र आता नभएकाहरूले पाउने कहिले? मैले यति मात्र राखेँ, धन्यवाद।
आता भन्नुभयो नि, के हो आता भनेको चाहिँ?
नयाँ आएको आता, नयाँ आएको पहुँचवाला हुन्छ नि, दामवाला।
ए ए हजुर हस्, मैले इलाजी तपाईँबाट जवाफ लिन्छु।
यदि हामीले लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छौँ भने निर्वाचनमा विश्वास गर्नुपर्छ। संविधान संशोधन, ऐनहरूका संशोधन भनेको त्यो प्रक्रियामा गएर निर्वाचन गरेर आफ्नो आवाज सुनाएर बोलेर बिस्तारै हुने कुराहरू हुन्। एउटा त्यो दुईटा र निर्वाचन प्रक्रिया र संविधान संशोधनलाई कृपया कन्फ्युज नगर्नुहोस् एउटा। र स्थानीय निर्वाचन चाहिँ नि प्रतिनिधि सभाको निर्वाचनहरू, संविधान सभाका जुन हामीले निर्वाचन देख्यौँ त्योभन्दा धेरै फरक छ। यहाँ वार्डको कुरा गरिराखेका छौँ। मैले अघि पनि भने लोकप्रियतालाई पैसाले दाँज्न सकिँदैन। यहाँ यदि दलहरूले तपाईँहरूलाई उम्मेदवार बनाउँदैन भने आफ्नो वार्डमा लोकप्रिय हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, उम्मेदवार इन्डिपेन्डेन्ट भएर उठ्नुहोस्। हाम्रो मतदाता शिक्षाको सन्देश पनि त्यही छ। एक्चुली हुन त के पर्थ्यो भने स्थानीय निर्वाचन दलीय नभएको भए पनि हुन्थ्यो। स्थानीय निर्वाचन is about हाम्रो विकासको, हाम्रो त्यहाँको लोकल विकासको। हाम्रा महिलाहरू अहिले के अरे आमा समूहमा छन्, वन उपभोक्ता समूहमा छन्, बचत समूहमा छन्। मैले फेरि महिलाको कुरा गरेँ। हाम्रो आवश्यकता के छ स्थानीय तहमा हामीलाई थाहा छ। त्यहाँ गएर के बोल्नुपर्छ, कसो गर्नुपर्छ। स्थानीय तहमा वार्ड सदस्य हुनलाई, गाउँपालिकामा जानलाई, जिल्ला सभामा जानलाई हाम्रा त्यहाँका नेतृत्व जो अगाडि बोल्ने अलिकति अगुवाहरू छन् उहाँहरू सबै तयार हुनुहुन्छ। पार्टीको मोहताज हुनुहुन्न तपाईँहरू। इन्डिपेन्डेन्ट उठ्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट उठ्नुहोस्।
उहाँको प्रश्नको जवाफ मैले तपाईँबाट पनि लिन्छु।
अब यो युवाहरूको बारेमा धेरै छलफल भइसकेका छ। हाम्रो ओझाजीले चाहिँ केही रमाइला कुराहरू पनि भन्नुभयो, तर मलाई के लाग्छ भने यो युवाहरू भनेकै एउटा समाजको एउटा यस्तो वर्ग हो जसका लागि आरक्षणको जरुरत पर्दैन, जसलाई कम्पिटेन्सी, त्यसलाई चाहिँ क्षमताको जरुरत पर्छ। त्यसकारण यो निर्वाचन आफैमा युवाहरूको लागि हो। समावेशी बनाएर हामीले चाहिँ ती युवालाई पनि राखेका छौँ जो उमेरले अलिकति नेटो काटे पनि भावनाले युवा छौँ भन्छन्, ती पनि चाहिँ चुनावमा लड्न सक्छन्, लडिरहेका छन्। तर मूलत यो निर्वाचन चाहिँ युवाहरूकै लागि हुँदैछ। युवा नेतृत्व नै यो निर्वाचनको प्रक्रियाबाट आउँछ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, यसका बारेमा सकारात्मक भएर अगाडि बढ्नुहोस्, निर्वाचनमा मतदान गर्ने कुरामा सकारात्मक हुनुहोस्, उम्मेदवारी दायर गर्ने कुरामा सकारात्मक हुनुहोस् र मुलुकलाई नेतृत्व दिने कुरामा चाहिँ तपाईँहरू अग्रसरता लिनुहोस्। हामी तपाईँ चाहिँ सारा राजनैतिक दलहरू तपाईँहरूको युवाहरूको साथमा छ, तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुहोस्।
उठाउने चाहिँ युवाहरू होइन होला।
होइन, उठ्छन्, युवाहरू नै उठ्छन्। अब त मलाई पनि चाहिँ तपाईँहरूले चाहिँ उहाँ पनि युवा होइन कि भनेर शङ्का गर्नुभयो, त्यसो होइन, चाहिँ हामी सबै युवै छौँ।
तपाईँ चाहिँ के त? ए अब कति वर्षसम्म युवा भइराख्ने तपाईँ?
अब हेर्नुहोस्,
कति वर्षसम्म युवा भइराख्ने?
अब कपाल चाहिँ फुल्या छैन हेर्नुहोस्, अब यो मेहदी लगा छैन, अब हामी युवा त हो नि।
हजुर हस्, राजेन्द्रजी।
यो युवा प्रतिनिधित्वको बारेमा एउटा सिरियसली कुरा उठ्यो। वास्तवमा भन्यो भने हाँसोको विषय पनि होइन, यो सिरियस कुरा पनि हो। एउटा कुरा त स्वभावैले यो लोकल इलेक्सनमा युवाहरूको प्रतिनिधित्व तपाईँले अत्याधिक पाउनुहुन्छ। दोस्रो कुरा, जस्तो अब हामी पार्टीका लिडरहरू हौँ, हामी आफ्नो आफ्नो ठाउँमा पनि त्यो खालको कुरा अहिले हामीले ऐनमा व्यवस्था गर्न सकेनौँ, बेग्लै कुरा हो। कुनै त्यस्तो दिन पनि आउला, यो ऐनमै पनि कतिपय कुराहरूको व्यवस्था गरेर जाने दिन पनि आउला। तर पार्टीले एउटा मापदण्ड तय गर्दा पार्टीले त्यहाँ लेखेर दिन नमिले कमसेकम मौखिकै भने नि पार्टी लिडरहरूको बिचमा युवा प्रतिनिधित्वलाई विशेष ध्यान देऊ है भन्ने ढङ्गले एउटा व्हिस्परिङ मात्रै गर्यो भने पनि त्यसमा धेरै फरक पर्छ। त्यस हुनाले अब यो 31 गते पछाडि फेरि विद्याजीले यो कार्यक्रम राख्नुहोला, हामीलाई नै बोलाउनु होला, तपाईँहरूलाई नै बोलाउनु होला, युवा प्रतिनिधित्व कति भयो भनेर हामी रिपोर्ट लिएर आउँला। ल।
हजुर हस् हस्। स्थानीय तहबारे आज गरिएको साझा सवालको यो बहसलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। तर तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा निर्वाचन आयुक्त इला शर्मा, त्यसैगरी नेपाली कांग्रेसका नेता एनपी साउद अनि नेकपा एमालेका नेता राजेन्द्र प्रसाद पाण्डे र तपाईँ सहभागी सहित दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।